नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। पहिलो कथा, चाणक्यको महान कथा। प्राचीन भारतमा आचार्य चाणक्यको नाम सबैको मुटु श्रद्धाले भरिन्थ्यो। उनी केवल एक राजनीतिक सल्लाहकार मात्र थिएनन्, एक महान दार्शनिक, अर्थशास्त्री र नीतिशास्त्रका आचार्य थिए। उनले लेखेका नीतिशास्त्र र अर्थशास्त्रका ग्रन्थहरू भारतीय उपमहाद्वीपमा मात्र सीमित नभएर टाढा टाढाको देशसम्म पुगेका थिए। व्यापारीहरू, यात्रुहरू र विद्वानहरूले उनका बुद्धिमत्तापूर्ण कुराहरू विदेशमा फैलाएका थिए। चाणक्यका नीतिहरू यति व्यावहारिक र प्रभावकारी थिए कि विदेशी शासकहरू पनि उनका सिद्धान्तहरू अनुसार आफ्ना राज्यहरू चलाउन थालेका थिए। उनको अर्थशास्त्र जस्तो ग्रन्थले राज्य व्यवस्था, कूटनीति र आर्थिक नीतिका क्षेत्रमा नयाँ आयामहरू खोलेको थियो। मानिसहरूले भन्थे कि चाणक्यका शब्दहरू सुनमा तौलिन्छ र उनका सल्लाहहरू हिरा जस्तै मूल्यवान हुन्छन्। यस्तै एक समयमा चीनको एक प्रसिद्ध दार्शनिक आफ्नो देशमा चाणक्यका कथाहरू सुनेर अत्याधिक प्रभावित भए। उनको नाम लियोजी थियो र उनी आफै चिनिया दर्शनमा निपुण व्यक्ति थिए। तर चाणक्यका बारेमा सुनेको जति कुराहरूले उनलाई यति आकर्षित गर्यो कि उनले निर्णय गरे कि उनी आफै भारत जाने र महान आचार्यसँग भेट गर्ने। त्यो समयमा चीनदेखि भारतसम्मको यात्रा अत्यन्तै कष्टकर र खतरनाक थियो। महिनौसम्म पैदल हिँड्नु पर्थ्यो, पहाडहरू काट्नु पर्थ्यो, मरुभूमि पार गर्नु पर्थ्यो र डाकुहरूको डरमा रहनु पर्थ्यो। तर लियोजीको जिज्ञासा यति तीव्र थियो कि उनले सबै कष्टहरू सहने निर्णय गरे। लामो यात्रापछि जब उनी अन्तमा आजको पटना वा पाटलिपुत्रमा पुगे, उनले स्थानीय मानिसहरूसँग चाणक्यको ठेगाना सोधे। मानिसहरूले आदरपूर्वक उनलाई चाणक्यको घरको बाटो देखाइदिए। त्यो घर साधारण थियो, कुनै राजमहल होइन। यसले लियोजीलाई अचम्म लगायो, किनभने चीनमा महान दार्शनिकहरू प्राय भव्य घरहरूमा बस्ने गर्थे। जब लियोजी चाणक्यको घर पुगे, त्यो साँझको समय थियो। घरको भित्र हल्का उज्यालो देखिन्थ्यो। उनले ढोका ढकढकाउनु अघि नै भित्रबाट आवाज आयो, आउनुहोस्, ढोका खुला छ। यसले पनि उनलाई आश्चर्य लगायो, यति महान व्यक्तिको घरको ढोका यसरी खुला राख्ने। भित्र पसेपछि उनले देखे कि एक व्यक्ति सानो काठको टेबलमा केही लेखिरहेका थिए। त्यो निश्चय नै चाणक्य थिए। उनी अत्यन्तै साधारण कपडा लगाएका थिए र उनको अनुहारमा शान्ति र गम्भीरताको मिश्रण थियो। तर सबैभन्दा अचम्मको कुरा के थियो भने उनी तेलको एउटा सानो दियोको उज्यालोमा लेखिरहेका थिए। त्यो समयमा भारतमा पनि धनी मानिसहरूका घरमा धेरै दियाहरू बाल्ने चलन थियो, तर यहाँ केवल एउटा सानो दियो मात्र बलिरहेको थियो। लियोजीले सोचे कि सायद चाणक्य पैसाको अभावमा यसरी गरिरहेका होलान्। चाणक्यले आफ्ना आँखा कागजबाट उठाएर आगन्तुकलाई हेरे। उनको अनुहारमा मिठो मुस्कान आयो र उनले हात जोडेर नमस्कार गरे। स्वागत छ महानुभाव, तपाईँ निकै टाढाबाट आउनु भएको जस्तो लाग्छ। लियोजी छक्क परे। चाणक्यले कसरी थाहा पाए कि उनी टाढाबाट आएका हुन्? चाणक्यले मुस्कुराउँदै भने, तपाईँको लुगाको शैली, तपाईँको बोलीको लवज र तपाईँको आँखामा देखिने जिज्ञासाले बताउँछ कि तपाईँ कुनै सुदूर देशका विद्वान हुनुहुन्छ। त्यसपछि जे भयो त्यसले लियोजीलाई आजीवन छक्क पार्यो। चाणक्यले तुरुन्तै आफ्नो लेखन कार्य बन्द गरे, कलम राखे र त्यो बलिरहेको दियोलाई फुकेर निभाइदिए। त्यसपछि उनले आफ्नो साधारण झोलाबाट अर्को दियो निकाले, त्यसमा तेल हाले र त्यसलाई बाले। यो सम्पूर्ण प्रक्रिया लियोजीलाई अनौठो लाग्यो। उनले आफ्नो मनमा सोचे कि यो कुनै धार्मिक अनुष्ठान होला वा भारतीय संस्कृतिको कुनै विशेष परम्परा होला। चीनमा पनि अतिथि आउँदा विशेष व्यवहार गर्ने चलन थियो, तर यस्तो कुरा उनले कहिल्यै देखेका थिएनन्। उनले जिज्ञासा नियन्त्रण गर्न नसकेर विनम्रतापूर्वक प्रश्न सोधे, आदरणीय गुरुजी, मैले एक अनौठो कुरा देखेँ। तपाईँले बलिरहेको दियोलाई निभाउनुभयो र नयाँ दियो बाल्नुभयो। के यो तपाईँको संस्कृतिमा अतिथि सत्कारको कुनै विशेष तरिका हो? यो कुनै धार्मिक परम्परा हो? कृपया मलाई यसको अर्थ बुझाइदिनुहोस्। चाणक्यले हल्का हाँसो हाँसे। उनको हाँसो अत्यन्तै मधुर थियो, जसमा कुनै घमण्ड वा तिरस्कारको भाव थिएन। होइन महानुभाव, उनले भने, यो न त कुनै धार्मिक रीति हो, न कुनै सांस्कृतिक परम्परा। यसको पछाडि बिल्कुलै फरक कारण छ। चाणक्यले आफ्नो स्थान सुविधाजनक बनाए र लियोजीलाई बस्न आग्रह गरे। त्यसपछि उनले धैर्यपूर्वक व्याख्या सुरु गरे।
मित्र, मैले भर्खर जुन कार्य सकाएको थिएँ त्यो राज्यको काम थियो। म एउटा महत्वपूर्ण ग्रन्थ लेखिरहेको थिएँ जुन राज्यको नीति निर्माणका लागि आवश्यक छ। यो काम राजाको आदेशमा र राज्यको हितमा भएको थियो। त्यसैले यस कामका लागि प्रयोग भएको तेल, कागज, कलम यी सबै खर्चहरू राजकोषबाट आएका थिए। उनले केही बेर रोकेर लियोजीको अनुहारको भाव हेरे, त्यसपछि अगाडि बढे। तर जब तपाईँ आउनु भएको छ, हाम्रो कुराकानी मेरो व्यक्तिगत कुराकानी हुनेछ। यो राज्यको कुनै आधिकारिक कार्य होइन। त्यसैले यदि मैले त्यही दियो प्रयोग गर्थे भने राज्यको सम्पत्तिको दुरुपयोग हुने थियो। चाणक्यको आवाजमा दृढता आयो। यो दोस्रो दियो र यसको तेल मेरो व्यक्तिगत आम्दानीबाट किनेको हो। म शिक्षा दिएर, सल्लाह दिएर र व्यक्तिगत कामहरू गरेर जे पैसा कमाउँछु त्यसैबाट यो किनेको हो। जब यो मेरो व्यक्तिगत सम्पत्ति हो र म यसलाई आफ्नो व्यक्तिगत कामका लागि प्रयोग गर्न सक्छु। लियोजीका आँखाहरू फराकिला भए। उनले कहिले यस्तो सूक्ष्म इमान्दारीको कल्पना गरेका थिएनन्। चाणक्यले अझै भने, मित्र, यो सानो कुरा जस्तो लाग्न सक्छ, तर यसैमा सम्पूर्ण शासन व्यवस्थाको आधार लुकेको छ। यदि एक सल्लाहकारले राज्यको एक थोपा तेलसम्मको दुरुपयोग गर्छ भने त्यसको मतलब उसले जनताको पैसाको दुरुपयोग गरेको हो र यदि शीर्षमा बसेका मानिसहरू नै भ्रष्ट छन् भने त्यो राज्य कसरी न्यायपूर्ण हुन सक्छ? हेर्नुहोस्, चाणक्यले निरन्तरता दिए। राज्यको हरेक पैसा जनताको पसिनाको मोल हो। किसानले आफ्नो खेतमा परिश्रम गर्छ, व्यापारीले आफ्नो व्यापारमा मेहनत गर्छ, शिल्पकारले आफ्नो सिपमा लगन गर्छ। यी सबैको परिश्रमबाट राज्यको आम्दानी हुन्छ। यदि म त्यो पैसाको एक कणसम्म दुरुपयोग गर्छु भने म ती सबै मेहनती मानिसहरूसँग धोका गरिरहेको हुन्छु। उनको आवाज अझै गम्भीर भयो। यो केवल नैतिकताको कुरा मात्र होइन, यो व्यावहारिक राजनीतिको पनि कुरा हो। यदि शासकहरू र तिनका सहयोगीहरू इमान्दार छैनन् भने प्रजाले पनि शासनमाथि भरोसा गुमाउँछ र जब जनताको भरोसा उठ्छ त्यो राज्यको पतन निश्चित हुन्छ। यी कुराहरू सुनेर लियोजीको हृदय भारी भयो। उनी आफै चीनमा एक प्रभावशाली व्यक्ति थिए, तर उनले कहिले यस्तो सूक्ष्म इमान्दारीको बारेमा सोचेका थिएनन्। चीनमा धेरै अधिकारीहरूले राज्यको सम्पत्तिलाई आफ्नो व्यक्तिगत सम्पत्ति जस्तै प्रयोग गर्थे। उनका आँखाहरूमा आँसु आए। उनले महसुस गरे कि उनी केवल एक महान दार्शनिकसँग मात्र भेटेका थिएनन्, एक जीवन्त आदर्शसँग भेटेका थिए। गुरुजी, उनले भावुक स्वरमा भने, आज मैले बुझेँ कि किन तपाईँको नाम विदेशसम्म पुगेको छ। यो केवल तपाईँको बुद्धिमत्ताको कारण मात्र होइन, तपाईँको चरित्रको कारण पनि हो। चाणक्यले विनम्रतापूर्वक भने, मित्र, यी कुराहरू मैले मात्र गरेको होइन। भारतको यो भूमिमा यस्ता धेरै मानिसहरू छन् जसले आफ्नो कर्तव्यलाई धर्म ठान्छन् र इमान्दारीलाई सम्पत्ति मान्छन्। यही कारणले गर्दा यो भूमि जगतगुरु भनिन्छ। यसले संसारलाई केवल ज्ञान मात्र सिकाउँदैन, जीवन बिताउने तरिका पनि सिकाउँछ। लियोजी चाणक्यको अगाडि नतमस्तक भए। उनले भने, आज मैले बुझेँ कि सच्चा ज्ञान के हो। यो पुस्तकमा मात्र होइन, जीवनयापनमा पनि छ। धन्य छ यो भारत भूमि जहाँ यस्ता महान आत्माहरू जन्मिन्छन्। त्यस दिनदेखि लियोजी चाणक्यको शिष्य बनेर भारतमा नै रहे र पछि चीन फर्केर चाणक्यका सिद्धान्तहरू आफ्नो देशमा फैलाए। यो कथाले हामीलाई सिकाउँछ कि सच्चा महानता केवल ज्ञानमा मात्र होइन, आचरणमा पनि छ। यदि कुनै व्यक्तिले चाणक्यले देखाएको बाटो हिँड्छ, इमान्दारी, कर्तव्यनिष्ठा र सत्यनिष्ठाका साथ भने संसारको कुनै पनि शक्तिले उसलाई सफल हुनबाट रोक्नै सक्दैन। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक शिवजीको वाहन। यो त्यो समयको कुरा हो जब भगवान शिवसँग कुनै वाहन थिएन। उनलाई पैदल नै जंगल पहाडको यात्रा गर्नुपर्ने हुन्थ्यो। हरेक दिन उनी आफ्ना खुट्टाले लामो दूरी हिँड्नुहुन्थ्यो, काँडा भरिएका बाटोहरू पार गर्नुहुन्थ्यो र कहिलेकाहीँ त दिनभरि हिँडेर मात्र गन्तव्यमा पुग्नुहुन्थ्यो। एक दिन माता पार्वतीले उहाँसँग प्रेमपूर्वक भन्नुभयो, हे नाथ, तपाई त सम्पूर्ण संसारका स्वामी हुनुहुन्छ। के तपाईलाई यसरी पैदल यात्रा गर्नु शोभा दिन्छ? अन्य देवताका आआफ्ना भव्य वाहनहरू छन्, तर तपाई? भगवान शिवले मुस्कुराउँदै जवाफ दिनुभयो, हे देवी, हामी त रम्ते जोगी हौं, हामीलाई वाहनको के काम? कुनै साधुले पनि कहिले सवारी गर्छ र? हामी त सबै यो माया मोहदेखि टाढा रहेर सादा जीवन बिताउँछौं। तर पार्वतीका आँखामा आँसु भरिएर आए। उनले भावुक स्वरमा भने, हे प्रभु, जब तपाई आफ्नो शरीरमा भस्म लगाएर कपालमा जटा बाँधेर नाङ्गो खुट्टाले काँडा भरिएका बाटोहरूमा हिँड्नुहुन्छ, तब मेरो हृदय दुःखले भरिन्छ। तपाईको खुट्टामा चोट लाग्दा, तपाई थाकेर बस्नुहुँदा मलाई असहनीय पीडा हुन्छ। शिवजीले उनलाई बारम्बार बुझाउने प्रयास गर्नुभयो कि यो नै योगीको जीवन हो। तर पार्वती आफ्नो जिद्दीपनामा अडिग रहिन्। जंगलमा कुनै सुविधा नभएको जीवन बिताउन उनलाई स्वीकार थियो, तर उनी शिवजीका लागि एउटा उपयुक्त वाहन चाहन्थिन्। अब भोले भण्डारी चिन्तामा परे। उनले सोचे, वाहन कसलाई बनाउने? उनले सबै देवताहरूलाई बोलाउन पठाउनुभयो। नारद मुनिले सबै देवताहरूसम्म शिवजीको सन्देश पुर्याए। सन्देश सुन्ने बित्तिकै सबै देवताहरू डराए। उनीहरूको मनमा डर आयो, कहीँ हाम्रा वाहनहरू माग्ने त होइनन्? यदि शिवजीले हाम्रो गरुड, मुसा वा अन्य वाहनहरू माग्नुभयो भने के गर्ने? सबैले कुनै न कुनै बहाना बनाएर आफ्ना महलहरूमा लुकेर बसे। कसैले भने कि उनी अन्य काममा व्यस्त छन्, कसैले भने कि म बिरामी छु, कसैले भने तीर्थयात्रा गएको बहाना गरे। पार्वती निकै उदास भइन्। शिवजीले देख्नुभयो कि कुनै देवता आएनन्। उहाँले एउटा शक्तिशाली हुङ्कार लगाउनुभयो। त्यो हुङ्कारको आवाज सुनेर जंगलका सबै वन्यजन्तु दौडिएर आइपुगे। सिंह, हात्ती, सुँगुर, हरिण, खरायो, भालु, बाघ सबैजना त्यहाँ उपस्थित भए। शिवजीले उनीहरूलाई प्रेमपूर्वक भन्नुभयो, हे वन्यजन्तुहरू, तिमीहरूकी आमा पार्वतीको इच्छा छ कि मेरो कुनै वाहन होस्। भन, कसले मेरो वाहन बन्ने इच्छा राख्छ? सबै जनावरहरू खुसीले उफ्रिए। तिनीहरूका लागि यो सबैभन्दा ठूलो सम्मानको कुरा थियो। एउटा सानो खरायो उफ्रिँदै अगाडि बढ्यो र भन्यो, भगवान, मलाई आफ्नो वाहन बनाउनुहोस्। म अत्यन्तै मुलायम छु, तपाईलाई कुनै कष्ट हुने छैन। यो सुनेर सबै जनावरहरू हाँस्न थाले। खरायोको यो साहसले सबैलाई अचम्म लाग्यो। सिंह गर्जेर बोल्यो, हे मूर्ख खरायो, म जंगलको राजा हुँदाहुँदै तेरो यस्तो हिम्मत कसरी भयो अगाडि आएर बोल्ने? त त एकै टोकाइमा मेरो खाना हुन्छस्। बिचरा खरायो डराएर कुनामा बसेर चुपचाप गाजर टोक्न थाल्यो। सिंहले हात जोडेर भन्यो, प्रभु, म जंगलको राजा हुँ। शक्तिमा मेरो केही बराबर छैन। सबै जनावरहरू मेरो नामले थरथर काँप्छन्। मलाई आफ्नो सवारी बनाउनुहोस्। उनको कुरा सकिनु अघि नै हात्ती बीचमा बोलिहाल्यो, म बाहेक अरू कोही यो कामका लागि उपयुक्त छैन। म शक्तिशाली छु, ठूलो छु। गर्मीको मौसममा म आफ्नो सुटमा पानी भरेर महादेवलाई नुहाइदिन्छु। हिउँदमा म तातो सास फेरेर उहाँलाई न्यानो पार्नेछु। जंगली सुँगुर पनि कम थिएन। उसले आफ्नो थुतुनो हल्लाउँदै भन्यो, शिवजी, मलाई सवारी बनाउनुहोस्, म सफा सुग्घर रहने प्रयास गर्नेछु। यसो भन्दै उनले आफ्नो शरीरको माटो चाट्न थाल्यो। कस्तुरी मृग उफ्रेर आयो र नाकमा हात राखेर भन्यो, छी, कस्तो दुर्गन्ध, यहाँबाट भाग, मेरो पेटमा शिवजी सवार हुनुहुनेछ। म तेजमा हरिण जस्तै छु र मेरो गन्धले सबैलाई मुग्ध पार्छ। यसरी सबै जनावरहरूले आफ्ना दावी बताउन थाले। शिवजीले सबैलाई शान्त पार्नुभयो र भन्नुभयो, सुन, केही दिनपछि म तिमीहरू सबैसँग एउटा चिज माग्नेछु। जसले मलाई त्यो ल्याएर दिनेछ त्यही मेरो वाहन बन्नेछ। सबै जनावरहरू सहमत भए, तर कसैलाई थाहा थिएन कि त्यो चिज के हुनेछ। नन्दी साँडे पनि त्यही उभिएको थियो। त्यो दिनदेखि उसले लुकेर शिव पार्वतीका कुराकानी सुन्न थाल्यो। घण्टौंसम्म भोक तिर्खाको परवाह नगरी ऊ लुकेर बसेको थियो। एक दिन उसले थाहा पायो कि शिवजी वर्षाको मौसममा सुक्खा दाउराहरू माग्नेछन्। यो कुरा थाहा पाएपछि उसले पहिले नै सबै तयारी गरिहाल्यो। उसले जंगलका विभिन्न ठाउँमा सुक्खा दाउराहरू जम्मा गरेर सुरक्षित ठाउँमा लुकाएर राख्यो। वर्षाको मौसम आयो। सारा जंगल पानीले भरिएको थियो। हरेक ठाउँमा हरियाली थियो, तर सुक्खा दाउरा भेटाउन निकै गाह्रो थियो। यस्तैमा शिवजीले आवाज लगाएर भन्नुभयो, हे वन्यजन्तुहरू, म तिमीहरूसँग सुक्खा दाउरा चाहन्छु। जो कोहीले मलाई सुक्खा दाउरा ल्याएर दिनेछ त्यही मेरो वाहन बन्नेछ। सबै जनावरहरू एकअर्काको मुख हेर्न थाले। वर्षाको मौसममा सुक्खा दाउरा कहाँ भेटाउने? सबै चिन्तामा परे। सिंहले भन्यो, यो कुरा त सम्भव नै छैन। वर्षामा सुक्खा दाउरा कहाँ मिल्न सक्छ र? हात्तीले भन्यो, होइन, केही त उपाय होला। तर कसैसँग जवाफ थिएन। यत्तिकैमा नन्दी साँडे आयो र धेरै सुक्खा दाउराहरू इकट्ठा गरेर ल्यायो र शिवजीको अगाडि राख्यो। भगवान शिव अत्यन्तै प्रसन्न हुनुभयो। मनमा उहाँले जान्नुहुन्थ्यो कि नन्दीले उनीहरूको कुरा सुनिरहेको छ, तर उसको यो चतुरता र पूर्व तयारीले उहाँलाई खुसी बनायो। शिवजीले भन्नुभयो, नन्दी, तिमी साँच्चै बुद्धिमान र समर्पित रहेछौ। केवल मेरो आदेश मात्र पालना गरेनौ, पहिले नै सोचेर तयारी पनि गर्यौ। यो भक्तिको निशानी हो। भगवान शिवले नन्दी साँडेलाई आफ्नो वाहन छान्नुभयो। सबै जनावरहरूले उनको र माता पार्वतीको जय जयकार गर्दै फर्किए। कसैलाई ईर्ष्या थिएन, किनभने सबैले महसुस गरे कि नन्दीको जित उचित थियो। त्यस दिनदेखि नन्दी साँडे शिवजीको प्रिय वाहन बन्यो र आजसम्म पनि सबै शिव मन्दिरहरूमा नन्दीको मूर्ति शिवलिङ्गको अगाडि राखिन्छ। यो कथाले हामीलाई सिकाउँछ कि सफलता प्राप्त गर्नका लागि केवल इच्छा र दाबी मात्र पुग्दैन, पूर्व तयारी, धैर्य र समर्पणको भावना चाहिन्छ। नन्दीले देखाएको जस्तै जो व्यक्तिले अवसरको पर्खाइमा बसेर तयारी गर्छ त्यही अन्तमा विजयी हुन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम लोककथातर्फ। कथाको शीर्षक तीन डाकुहरूको कथा। एकपटकको कुरा हो, संसारमा मानिसहरू आफ्ना बाटाहरूमा हिँडिरहेका थिए। कसैले व्यापारको बाटो लिइरहेका थिए, कसैले व्यापारको बाटो लिइरहेका थिए, कसैले आफ्नो परिवार भेट्न गइरहेका थिए र कसैले साधना गर्ने लक्ष्य लिएर यात्रा गरिरहेका थिए। त्यही समयमा मालिक यीशु पनि आफ्ना 12 जना शिष्यहरू, जसलाई अपोस्टल भनिन्छ, उनीहरूसहित पृथ्वीमा यात्रा गरिरहनु भएको थियो। उनीहरू कहिले पहाडका बाटोहरू हुँदै जान्थे, कहिले नदी किनार हिँड्थे, कहिले गाउँका पगडण्डीहरू समात्थे। तर त्यो दिन उनीहरू एकदमै लामो यात्रा गरेर निकै थाकेका थिए। दिनभरको धुलामे बाटो, भोकको पीडा र शरीरमा भएको थकानले सबैलाई भारी बनाइसकेको थियो। साँझ परेपछि उनीहरू एउटा कच्ची सडकमा पुगे। आकाशमा रात छाउन लागिसकेको थियो। ताराहरू टल्किन थालेका थिए, तर उनीहरूसँग बस्ने, खाने र आराम गर्ने कुनै निश्चित ठाउँ थिएन। यीशुले आफ्ना शिष्यहरूमध्ये प्रमुख शिष्य पिटरलाई सोध्नुभयो, पिटर, यहाँ हामीले रात कसरी बिताउने? अब त अँध्यारो गाढा हुँदै गएको छ। पिटरले वरिपरि हेरेर उत्तर दियो, मालिक, उता पहाडको ढलको तलतिर केही गोठाला आफ्ना भेडाहरू चराइरहेका छन्। सायद उनीहरूसँग हामीले रात बिताउने ठाउँ र केही अन्न पानीको सहयोग मिल्ला। आउनुहोस्, म तपाईँलाई त्यतातिर लैजान्छु। सबैजना ढलको हुँदै तलतिर ओर्लिए। साँझको पातलो चन्द्रमाले वरिपरिको दृश्यलाई अझै रहस्यमय बनाइरहेको थियो। गोठालाहरूलाई भेटेर पिटरले शान्त स्वरमा भने, हे भाइहरू, हामी गरिब यात्रीहरू हौं। दिनभरि लामो बाटो हिँडेर थाकेका छौं, भोकाएका पनि छौं। यदि तपाईहरूले सानो ठाउँ दिएर हामीलाई यहाँ रात बिताउन अनुमति दिनुभयो भने हामी धेरै आभारी हुनेछौं। गोठालाहरूको अगुवाले पहिले त यीशु र उनका शिष्यहरूलाई नमस्ते गरे, तर त्यसपछि उनीहरूमा उदारता जागेन। उनीहरू आटालाई एउटा ठूलो तख्तामा बेलिरहेका थिए, तर उनीहरूलाई लाग्यो, हामी 13 जना यात्रुलाई खुवाउन सक्दैनौं। हामीसँग भएको अन्न र तपाईँलाई हामीसँग भएको अन्न त हामीलाई मात्र पर्याप्त हुन्छ। अन्तमा अगुवाले कठोर स्वरमा भन्यो, खाना त दिन सक्दैनौ, तर उता भुसको ठूलो थुप्रो छ, तपाईहरू त्यहाँ गएर सुते हुन्छ। यसरी भनिसकेपछि गोठालाहरू आफ्नो काममा व्यस्त भए। यीशु र उनका शिष्यहरूले कुनै शब्द नबोलिकन भुसको थुप्रोमा गए। उनीहरू भोकाएका थिए, थाकेका थिए, तर त्यही भुसमा पल्टिए। कसैको मनमा त गोठालाको कठोर व्यवहारले चोट पुर्याएको थियो, तर यीशुले सबैलाई शान्त रहन संकेत गर्नुभयो। रात गहिरिँदै गयो। सबै कुरा शान्त देखिन्थ्यो। अचानक चर्को हल्ला सुनियो, हातमाथि, हातमाथि गर। तीनजना डाकुहरू गाउँतिर आइपुगेका थिए। उनीहरूको हातमा हतियार थियो। गोठालाहरू कराउँदै भागाभाग गर्न थाले। कसैले डाकुहरूलाई सरापे, कसैले आफ्नो जनावर समातेर भाग्ने कोसिस गरे, तर डाकुहरूले खेत जनावर सबै कब्जा गर्न थाले। त्यही बेलामा डाकुको आँखा भुसको थुप्रोमा पल्टिरहेका यात्रुहरूतर्फ पर्यो। उनीहरूले चिच्याउँदै भने, को होस्, यहाँ को पल्टिरहेको छ? सबैजना हात माथि गर, बाहिर निस्क। यीशुका शिष्यहरू उठेर बाहिर निस्किए। पिटर अगाडि बढेर भन्यो, हामी 13 जना थाकेका भोकाएका यात्रीहरू मात्र हौं। डाकुहरू एकैछिन मौन रहे। त्यसपछि हाँस्दै भने, यदि साँच्चैकै यात्री हौ भने बाहिर निस्क। तख्तामा बेलिएको खाना अझै खाएको छैन, त्यो तिमीहरूले खाओ, पेट भरेर खाओ। हामीहरू त यहाँ रोकिएर बस्ने समय छैन। हामीलाई त हाम्रो प्राण जोगाएर भाग्नुपर्छ। शिष्यहरू एकाएक अचम्मित भए। उनीहरू भोकले लट्ठिएका थिए, तर गोठालाहरूले त खाना दिएकै थिएनन्। अब भने डाकुहरूले नै खानालाई भनिरहेका छन्। पिटर हाँस्दै चिच्यायो, डाकुहरूको जय होस्। उनीहरू डाकुहरू भएर पनि गरिब र भोकाहरूको बारेमा सोच्ने गर्छन्। सबै शिष्यले एउटै स्वरमा भने, डाकुहरूको जय होस्। त्यसपछि सबैजना तख्तातिर दौडिए। बिलिएको आँटो पकाएर राखिएको थियो। भोकले पिरोलिएका पेटहरू शान्त भए। उनीहरूले ती सबै खाए। भोकले पिरोलिएका पेटहरू शान्त भए। उनीहरूले थकाइ बिर्सेर खुसीसाथ पेटभर खाए। त्यो रातले सबैलाई एउटा ठूलो पाठ दियो।
जसले आफूसँग धेरै सम्पत्ति छ भनेर गर्व गर्छ तर मनमा करुणा राख्दैन। जस्तो कि गोठालाहरूले गरिब यात्रुहरूलाई खाना दिन तयार भएनन्, तर समाजका नजरमा खराब मानिने डाकुहरूले भने भोकाएका यात्रुहरूको पीडालाई बुझेर उनीहरूलाई खाना दिए। यीशुले आफ्नो शिष्यहरूलाई शान्त स्वरमा भने, सुन प्रियहरू, मानिसको असली पहिचान उसको नाम, पद वा सम्पत्तिबाट होइन, उसको मनमा भएको करुणा र दयाबाट चिनिन्छ। जसलाई संसारले खराब भन्छ, यदि उसले करुणा देखायो भने उसमा पनि भगवान बस्छन्। तर जसलाई संसारले सम्मान गर्छ तर ऊ कठोर र स्वार्थी छ भने त्यो केवल देखावटी धर्म हो। शिष्यहरू सबै मौन भएर मालिकको कुरा सुन्दै थिए। उनीहरूलाई थाहा भयो साँचो महानता अरूलाई मद्दत गर्न सक्ने क्षमतामा हुन्छ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।